पहिलेको तुलनामा भन्दा अहिले कोशीमा माछा कम भेट्न थालेको व्यवसायी बताउँछन्। कोशी आसपासमा भारतीय माछाको पनि खरिद बिक्री गर्ने स्थान भएकोले पनि आयात गरिएको माछा कम आउन थालेपछि कारोबार घटेको उनीहरू बताउँछन्। कोशी व्यारेज क्षेत्रमा माछाका पारखीहरूको पहिलो रोजाइमा पर्ने जलकपुर माछा पहिलेको तुलनामा कम पाइने गरेको माछा व्यापारीहरू बताउँछन्।
पहिलेको जस्तो माछा छैन, रेवा मात्रै छ, मरोर छ, चही छ, बुहारी, काँटी, जलकपुर।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी व्यारेज क्षेत्र भएर यात्रा गर्ने यात्रुहरूका साथै माछा किन्नका लागि टाढा टाढादेखि आउनेहरूलाई लक्षित गरी माछा पसलहरू सञ्चालनमा छन्। तर माछा घटेसँगै माछाको मूल्य भने अधिक बढेको स्वयं माछा व्यापारीहरू बताउँछन्। कोशी व्यारेज क्षेत्र भएर यात्रा गर्नेहरू त्यस क्षेत्रका माछा व्यापारीहरूका मुख्य ग्राहकहरू हुन्। तर अहिले कोशीका माछाहरू पाउन छोडेपछि माछा नकिनी फर्कनु परेको झापाका हरिप्रसाद सिलवाल बताउनुहुन्छ।
कोशीमा माछा साह्रै कम पाइँदो रहेछ। पहिला त विभिन्न जातकोहरू पाइन्थ्यो, अहिले त दुई तिन जातको मात्रै देखेँ। पहिलाको तुलनामा हुँदो रहेनछ। माछा सकिँदै गएछ, अहिले माछा मासिँदै गएछ खोलामा पनि।
कोशी नदीबाट मछुवाराहरूले दैनिक 10 देखि 12 केजीसम्म मात्र माछा निकाल्ने गरेका छन्। तर अहिले सिजन समेत नभएकाले दिनको 4 देखि 6 केजीसम्म मात्र माछा निकाल्ने गरेको पाइन्छ। कोशीका माछाहरू स्वादिलो हुने विश्वासले यात्रुहरूले कोसेलीका रूपमा समेत किनेर लैजाने गरेका छन्। कोशी व्यारेज क्षेत्रमा जलकपुर, काँटी, रौँ, मडोर, बुहारी लगायतका जातका माछाहरूको माग अधिक बढेको छ। न्यूज 24 का लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।